छ। यो चियामा यति धेरै खेलहरू भइरहेको छ, त्यो हामीले केही समय अगाडिदेखि भोगिराखेका छौँ। हाम्रो तथ्यलाई कृषकहरूले राखेको चाहिँ त्यो डाटाहरूलाई यताको हेऱ्यो भने त्यो बेला 19 रुपियाँ प्रति केजी 19 रुपियाँ थियो। त्यसबाट केही बढ्दै बढ्दै आएको छ र लगभग 72-73 सालतिर त्यस पछाडि जब यो कार्यविधि बन्यो त्यस पछाडि एउटा स्थिर खालको न्यूनतम 40 रुपियाँभन्दा नघटिकन अलिकति बढी पनि गएर कृषकहरूले।
खोर्सी खार्सी खाएर हामीहरू आएको थियो। आज हामीलाई त्यो अवस्थामा पुर्याइरहेछ। अब स्थानीय सरकारले चाहिँ यसलाई अलिकति किसानलाई हेरेर, किसान भनेको यहाँ चाहिँ 60 देखि 70% किसान छौँ हामी। हाम्रो जिम्मेवारी भनेको, हाम्रो अग्रज अभिभावक भनेको नगरपालिका हो। यो चाहिँ चाँडोभन्दा चाँडो, अब यसलाई चाहिँ 2 दिन 4 दिन बढाएर गयो भने चियाको अवस्था पनि त्यही छ। यहाँहरूलाई पनि थाहा छँदैछ, यहाँहरू पनि किसान हुनुहुन्छ, चियावालै हुनुहुन्छ। यसलाई एकदमै छिटोभन्दा छिटो, अघि सुभाषजीले भन्नुभयो हामीसँग प्रमाणको कुरा, जस्तो उहाँहरूले चाहिँ 30 रुपियाँ र 20 रुपियाँको एउटा चियाले चाहिँ अर्धखटी बिल दिनुभएको छ, हामीले त्यो पनि पेस गरिरहेका थियौँ। तर यो हदमा आज आउँदाखेरि अब फेरि उहाँहरूसँग बसेर टेबलिङ हुने हो कि अथवा नगरपालिका र चाहिँ चियाका फ्याक्ट्रीका साथीहरूसँग बसेर छलफल भएर त्यसको निकास हुने हो कि। अनि हामीले त्यो ज्ञापन पत्रमा के लेखेको छौँ भनेदेखि आफ्नै मापदण्ड आफ्नै लोगो हुँदा हुन्छ भन्ने चाहिँ योभन्दा अगाडि चाहिँ नगरपालिकाले जुन ठाउँमा हामीलाई प्रस्तुत गर्नुभएको थियो, हामी चाहिँ त्यसलाई पनि हामीले अडिएका थियौँ। किनभनेदेखि हाम्रो आफ्नो एउटा ब्रान्ड, नगरपालिकाको एउटा ब्रान्ड संसारभरि जाँदाखेरि हामीले अहिले 40मै पनि अलिकति छोराछोरी नाङ्गै राखेर पनि हामीले एउटा पहिला ब्रान्ड बनाउँ भन्ने कुरा नगरपालिका राख्दाखेरि हामीले त्यसलाई आत्मसात राखेका थियौँ। तर यो अवस्थामा आउँदाखेरि हामीले यसरी चाहिँ सडकसम्म आउँदा, व्यापारसम्म आउँदाखेरि चाहिँ हाम्रो चाहिँ चिया इन्डिया, झापा जुनसुकै ठाउँमा जाओस् भन्ने अवस्था हामीलाई आइराखेको छ। किनकि अब भारतको साथीहरूले हिजो मात्रै पनि व्यापारी साथीहरूले 40 र 45 रुपियाँ लान्छु भनिराख्नु भएको छ। हामीले चाहिँ नगरपालिकाको अहिलेसम्म हामी किसानले चाहिँ मुख हेरिरहेको छौँ, आउनुहोस् हामी बेच्छौँ भन्नु सकेको छैनौँ। अब हामीले बेच्ने ठाउँमा हामीलाई चाहिँ यस्तो घाँटी लात हानिरहेको छ, यहाँहरूलाई थाहा छँदैछ। यो कुरामा किन धेर भनिरहनु, यहाँहरूले एकदमै चाँडो छिटो निकास आउने बाटोहरू खोजिदिनुहोस्। हस् त।
म राख्ने यस ज्ञापन पत्र लिएर आउनुभएका महानुभावहरूमा नगरपालिकाको तर्फबाट धन्यवाद र तपाईँलाई स्वागत पनि। नगरपालिकाले खेल्नुपर्ने भूमिकाहरू खेलिरहेको छ। 19को कारण देखाएर उद्योगी र किसान बिचमा द्वन्द्व भइरहेको छ। त्यो द्वन्द्व अहिले आएर बिचमा केही समस्याहरू, कन्फ्लिक्टहरू नगरपालिका बिचमा नगर एसोसिएसन छ, सूर्योदय नगरपालिका चिया एसोसिएसन भनेर उहाँले राख्नु भएको छ। उहाँका प्रतिनिधि पनि यहाँ आउनु भएको छ यो बैठकमा र त्यसै गरी किसानका प्रतिनिधि पनि आउनु भएको छ। चिया तथा कफी विकास बोर्ड जो आधिकारिक संस्था हो त्यो पनि छन् र नगरपालिकाका प्रतिनिधि पनि बसेर निर्धारण गरिएको यो आधिकारिक मूल्य निर्धारण हो। यसमा वैधानिकता छ भनेर हामीले बुझ्नुपर्छ। र अहिले केही पठाइ साथीहरूले गरिरहनु भएको छ भन्दाखेरि सूर्योदय टी एसोसिएसनले मूल्य निर्धारण गरेको भन्छ फ्याक्ट्रीमा जाँदाखेरि, अनि फेरि चिया एसोसिएसनलाई गएर सोध्यो, त्यो हामीले गरेको होइन, उहाँहरूको इन्डिभिजुअल व्यक्तिगत कुरा हो भनेर भन्छन्। यो खेल त्यहाँ खेल भइरहेको छ। अर्को कुरो के छ भन्दाखेरि यो उद्योग जुन चाहिँ सूर्योदय टी एसोसिएसन छ, त्यो सूर्योदय नगरपालिकामै के हो भनेदेखि दर्ता भएको संस्था हो। यहीँ दर्ता भएको संस्था भएको हुनाले अब त्यसको पनि उनले नर्म्सहरू केही पालन गर्नुपर्छ र त्यसको बारेमा पनि आज छलफल चलेको छ। र हामीले नगरपालिकाको कार्यपालिकाको 86औँ कार्यपालिकाको बैठकले एक नम्बरमा यसलाई राखेर एजेन्डाको रूपमा राखेर आधिकारिक रूपमा यो प्राइस जुन चाहिँ मूल्य तोकेर बिलहरू दिएको छ र निकालिएको छ। उहाँहरूलाई चाहिँ सूर्योदय नगरपालिकाले पत्रकार त्यसलाई चाहिँ स्पष्टीकरण सोध्ने, 3 दिन भोलिको दिनदेखि 3 दिनभित्रमा स्पष्टीकरण सोध्ने भन्ने निर्णय आजको कार्यपालिकाले गरेको जानकारी पनि म गराउन चाहन्छु। भने नगरपालिकाले उद्योगीहरूसँग त्यत्तिकै बसिरहेको छैन। नगरपालिकाले अब पनि हामीले दिइसकेका छौँ, स्पेसल्ली मैले दिएको छु। र अब आयो किसानको हितको निम्ति नगरपालिका अभिभावक हो। नगरपालिका किसानहरू चाहिँ बाध्यतामा हुनुहुन्छ, यहाँ तपाईँहरू प्रताडित हुनुहुन्छ, एकदमै समस्यामा हुनुहुन्छ। उहाँलाई बाध्यता छ बेच्नु, हाम्रो चिया बिक्री हुने हो कि नहुने भन्ने उहाँहरूलाई चाहिँ समस्या छ। त्यसैले गर्दाखेरि अब उहाँहरूको आफै बोल्न नसके पनि त्यो बोलिदिने काम चाहिँ नगरपालिकाले गर्नुपर्छ भनेर नगरपालिका अभिभावक भएको हुनाले नगरपालिकाले किसानको हितको निम्ति जुन प्रकारको अडान लिनुपर्छ, जसरी अगाडि बढ्नुपर्छ, मार्गनिर्देश गर्नुपर्छ, त्यो नगरपालिकाले त्यो जिम्मेवारी पुरा गर्छ, त्यो आफ्नो दायित्व पुरा गर्छ नगरपालिकाले। र किसानलाई हामीले के बुझाउनु सक्नुपर्छ भन्दाखेरि सबै किसानहरू माझमा पुगेर तपाईँहरू अगुवा हुनुहुन्छ। यो आन्दोलन भनेको किसानको आफ्नो आन्दोलन हो है। यो आन्दोलन चाहिँ कृषिको निम्ति चलिरहेको आन्दोलन, किसानको हितको निम्ति उहाँहरूले गर्नुभएको आन्दोलन। यो आन्दोलनमा नगरपालिकाको समर्थन छ। तर बीचबीचमा के के कुराहरू छ स्पष्ट भएर जानुपर्छ। के के कुराहरूमा यो चिया बिक्री भएन भने के हुन्छ, नगरपालिकाले लिने कि नलिने, यसको विषयमा नगरपालिकाको धारणा के छ भन्ने कुरा के के ठाउँमा सुनिन्छ। आन्दोलन गरिसके पछाडि कसै व्यक्तिले पनि, कसै किसानले पनि मैले राहत भोलि पाउँछु कि पाउँदिनँ भनेर त्यो पहिल्यै राख्ने कुरा होइन। म भोलि यो त राहत मेरो सुरक्षा भएन भने के हुन्छ भन्ने भन्दा पनि अहिलेको आन्दोलन भनेको हाम्रो चियाको न्यूनतम समर्थन मूल्य र हाम्रो लागत मूल्य पाउनुपर्छ, त्यसको निम्ति लडेको लडाइँ हो। त्यो अधिकार प्राप्त गर्नु जबसम्म हुँदैन तबसम्म लड्नु पर्छ र त्यसको निम्ति नगर बनाउँदै जान्छ। कस्तो प्रकारका कार्यक्रम बनाउनु पर्छ भन्ने हामी कार्यपालिकामा छलफल गर्छौँ। र एउटा चाहिँ अब के जरुरी छ भने यो समस्या समाधान भनेको आजको रातारात हुँदैन। यो समस्या समय लाग्छ, समय चाहिँ लाग्छ, तर धैर्य चाहिँ गर्नुपर्छ। नगरपालिकाको कार्यपालिकाको बैठकमा छलफल सुरुवात भइसकेको छ, तपाईँहरूबाट पनि सुरुवात, तपाईँहरू बिचमा पनि सुरुवात भइसकेको छ। अब एक वार्ड एक असल अभ्यासमा किसानहरूकै सहकारीकै लगानीमा र उहाँहरूलाई नै त्यसको दायित्व र जिम्मेवारी सुम्पिने गरी चियाको प्रशोधन केन्द्रहरू खोलिनुपर्छ। त्यसको निम्ति नगरपालिकाले ब्याज अनुदान दिने काम र लगानीको निम्ति अरू चाहिँ तिनै तहका सरकारसँग समन्वय गरेर बढ्ने काम चाहिँ नगरपालिकाले त्यसको नेतृत्व नगरपालिकाले गर्छ। तर हामीले असल अभ्यासमा चाहिँ जानुपर्छ। असल अभ्यासको निम्ति समय लाग्छ, तर समय लागे पनि त्योसँग बाँच्नका निम्ति, त्योसँग जिउनका निम्ति सहज हुन्छ भने हामीले गलत अभ्यासहरूलाई अँगाल्यौँ भने अहिले जुन चाहिँ समस्याहरू फेस गरिरहेको छौँ त्यही समस्या फेरि आगामी दिनहरू पनि आउन सक्छ। जहाँ चाहिँ केही फ्याक्ट्रीहरूले, केही चिया प्रशोधन कारखानाहरूले असल अभ्यासका साथ उनीहरूले फ्याक्ट्री सञ्चालन गरेका छन्, त्यहाँ समस्या छैन। किसान र केही थोरै समस्या होला, तर किसान र उद्योगीहरू बिचमा समस्या छैन। पेमेन्ट दिइसकेका छन्, पेमेन्टहरू भइसक्यो, अस्ति चैतसम्मकै पेमेन्ट दिए। तर जहाँ चाहिँ भुस बनाए, चिया होइन भुस बनाए, एउटा चाहिँ गुणस्तरको चिया होइन गुणस्तरहीन चिया बनाएर नगरपालिका मात्रै होइन नेपालमै उत्पादन हुने चिया चाहिँ खराब चिया बनिन्छ भन्ने सन्देश जाने खालका चाहिँ चिया उत्पादन गरेर बजारसम्म बिगार्ने पनि हामी बिचमै उद्योगीहरू छन्। त्यस्ता उद्योगीहरूसँग चाहिँ खबरदार गर्नुपर्छ, त्यस्ता उद्योगीहरूलाई खबरदारी गर्दै जानुपर्छ। नगरपालिकाले पनि त्यस्तो उद्योगीहरूको अब पहिचान गर्दै जान्छ। किसानहरूलाई जस्तो पाए त्यस्तै चिया टिप्न प्रोत्साहन गर्ने अनि गुणस्तरहीन चिया बनाउने। अहिले आएर मैले सबै उद्योगीहरूको बारेमा कुरा गरेको होइन, केही त्यो थोरै उद्योगीहरू त्यस्ता छन् जसको कारणले गर्दा आज बजार बिग्रिरहेको अवस्था छ। र अहिले बजार बिग्रो, माल जान छोड्यो, चिया बिक्री हुनु छोड्यो, एकाध व्यक्तिहरूले सिन्डिकेट लागू गरे हो नि त यो त अहिले, नत्र कसरी आफ्नो आफ्नो बजार मालको आफ्नो फ्याक्ट्रीमा आफ्नो आफ्नो हुनुपर्ने नि त। अनि ती सबै अहिले आएर चाहिँ उद्योगीहरूको बिचमा प्राइसमा एउटै प्राइस 20 र 30 भनेको त्यो सिन्डिकेट होइन, किसानहरूप्रति लादिएको सिन्डिकेट होइन, त्यो सिन्डिकेटको अन्त्य गर्नुपर्छ। त्यसको निम्ति किसानको साथमा नगरपालिका छ। नगरपालिका किसानलाई जहिलेसम्म जस्तो प्रकारका सहयोग गर्नुपर्ने नगरपालिकाले गर्छ। र चाँडै अब हामीले सुरुवात गर्नुपर्छ कि प्रत्येक वार्डमा असल अभ्यासमा चिया प्रशोधन केन्द्रहरू सुरुवात गर्दै जानुपर्छ। सबै किसानहरूलाई त्यसमा समावेश गर्दै हामीले अगाडि बढाउनुपर्छ। त्यसको निम्ति नगरपालिका तयार छ, तर त्यसमा किसानहरूको त ठुलो सहयोगको आवश्यकता पर्दछ। हामीले अर्ग्यानिकरण गर्नको निम्ति कसरी जानुपर्ने, हामीले कस्तो प्रकारका चाहिँ नगरपालिकाको कार्यक्रमहरू ल्याउनु पर्ने, हामी केही कार्यक्रमहरू यस वर्षदेखि सुरुवात गर्दैछौँ। त्यसको निम्ति तपाईँहरूको पनि साथ सहयोग नगरपालिकालाई चाहिन्छ। अहिले चाहिँ हामी यो जुन चाहिँ चिया 40 रुपियाँभन्दा एक पैसा पनि कम हुनु हुँदैन भन्ने पक्षमा छौँ र यो कसै व्यक्तिले भन्दा कम